श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। आज छैठौं स्कन्धको पाँचौं अध्याय, श्री नारदको उपदेशबाट दक्षपुत्रहरूको विरक्ति र नारदलाई दक्षको श्राप। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, अब भगवानको शक्ति संचारले दक्ष प्रजापति परम समर्थ बन्न गएका थिए। उनले पञ्चजनकी पुत्री असिक्नीबाट हर्यश्व नामका 10,000 छोरा जन्माए। राजन, दक्षका यी सबै छोराहरू एकै आचरण र एकै स्वभावका थिए। पिता दक्षले तिनीहरूलाई सन्तान उत्पन्न गर्ने आज्ञा दिएपछि तिनीहरू तपस्या गर्ने विचारले पश्चिमतिर गए। पश्चिम दिशामा सिन्धु नदी र समुद्रको सङ्गममा नारायणसर नामको एउटा महान तीर्थ छ। ठुल्ठुला मुनि र सिद्ध पुरुष त्यहाँ बस्दथे। नारायण स्तरमा स्नान गर्ने बित्तिकै हरियेश्वरहरूको अन्तःकरण शुद्ध हुन गयो। उनीहरूको बुद्धि भागवत धर्ममा लाग्न गयो। तैपनि आफ्ना पिता दक्षको आज्ञाले बाँधिएका हुनाले तिनीहरू उग्र तपस्या गर्दै रहे। भागवत धर्ममा रुचि भएर पनि यिनीहरू प्रजावृद्धिलाई तत्पर रहेको देवर्षि नारदले देख्नु भएपछि उहाँले उनीहरूकहाँ गएर भन्नुभयो, हे हर्यश्व हो, तिमीहरू प्रजापति भएर के भयो? वास्तवमा तिमीहरू मूर्ख नै छौ। बताओ, तिमीहरूले पृथ्वीको अन्त नै देखेका छैनौ भने सृष्टि कसरी गरौला? बडो खेदको कुरा हो। हेर, एउटा यस्तो देश छ जहाँ एउटै पुरुष छ। एउटा यस्तो दुलो छ जहाँबाट बाहिर निस्कने बाटै छैन। एउटी यस्ती स्त्री छिन् जो बहुरूपिणी छन्। एउटा यस्तो पुरुष छ जो व्यभिचारिणीको पति छ। एउटा यस्तो नदी छ जो अगाडि पछाडि दुवैतिर बहन्छ। एउटा यस्तो विचित्रको घर छ जुन 25 पदार्थहरूले बनेको छ। एउटा यस्तो हंस छ जसको कथा बडो विचित्र छ। एउटा यस्तो चक्र छ जुन छुरा र वज्रले बनेको छ र स्वतः घुमिरहन्छ। मूर्ख हर्यश्व हो, जबसम्म तिमीहरू आफ्ना सर्वज्ञ पिताको आदेशलाई बुझ्दैनौ र ती उपरोक्त वस्तुहरूलाई देख्दैनौ तबसम्म उनको आज्ञा अनुसार सृष्टि कसरी गर्न सकौला? श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, हर्यश्वहरू जन्मैदेखि बडा बुद्धिमान थिए। तिनीहरूले देवर्षि नारदको यो गूढ वचन सुनेर आफ्नो बुद्धिले स्वयं नै विचार गर्न लागे। देवर्षि नारदको भनाइ ठिक हो। यो शरीर साधारणतया जसलाई जीव भन्दछन् पृथ्वी हो र यही नै आत्माको अनादि बन्धन हो। यसको अन्त विनाश बिना मोक्षको अनुपयोगी कर्महरूमा लागिरहनाले के लाभ? साँच्चैमा ईश्वर एउटै छ। उहाँ जाग्रत आदि तिनै अवस्थाहरूमा र तिनीहरूका अभिमानहरूबाट भिन्न तिनीहरूको साक्षी हुनुहुन्छ। उहाँ सबैको आश्रय हुनुहुन्छ, तर उहाँको आश्रय केही छैन। उहाँ नै भगवान हुनुहुन्छ। ती प्रकृति आदिबाट अतीत नित्यमुक्त परमात्मालाई नदेखिकन भगवानप्रति असमर्पित कर्महरूले जीवलाई के लाभ? जस्तो मनुष्य दुलो जस्तो पातालमा प्रवेश गरेपछि त्यहाँबाट फर्कन पाउँदैन, त्यस्तै जीवले जसलाई प्राप्त गरेर फेरि संसारमा फर्कँदैन, जो स्वयं अन्तर्ज्योति स्वरूप हुनुहुन्छ, ती परमात्मालाई नजानिकन विनाशवान स्वर्ग आदि फल दिने कर्महरू गर्नु नगर्नु एउटै हो। यो आफ्नो बुद्धिले बहुरूपिणी र सत्व रज आदि गुणहरूलाई धारणा गर्ने व्यभिचारिणी स्त्री समान छ। यो जीवनमा यसको अन्त नजानिकन विवेक प्राप्त नगरिकन अशान्तिलाई ज्यादै बढाउने कर्म गर्नको प्रयोजन नै के छ? यो बुद्धि नै कुल्टा स्त्री समान छ। यसको संसर्गले जीवरूप पुरुषको ऐश्वर्य, यसको स्वतन्त्रता नष्ट हुन गएको छ। यसको पछि पछि त्यो कहाँ कहाँ अल्मलिरहन्छ। यसका विभिन्न गतिहरू, चालहरू नजानिकन विवेकरहित कर्महरूले सिद्धि मिल्ला र यो माया नै एउटा नदी हो। तपस्या, विद्या आदि यसका किनाराहरू हुन्, तर ती किनाराहरूमा अहंकार आदिको रूपमा यसको वेग अझ बढ्न जान्छ। यसको प्रभाव सृष्टि र प्रलय दुवैतिर हुनु नै बडो आश्चर्यको कुरा हो। यसको वेगमा परेर विवश भएका र यसको स्वरूपमा विचार नगर्ने व्यक्तिले यसको प्रभावमा अधिकाधिक बगाएर लैजाने मायिक कर्महरू गरेर के लाभ पाउन सक्ला? यी 25 तत्त्वहरू नै एउटा अद्भुत घर हो। पुरुष तिनीहरूको आश्चर्यमय आश्रम हो। त्यही समस्त कार्य कारणात्मक जगतको अधिष्ठाता हो। यो कुरा थाहा नपाएर सच्चा स्वातन्त्र्य प्राप्त नगरिकन झुठो स्वतन्त्रताले गरिने कर्म व्यर्थ छ। भगवानको स्वरूप बताउने शास्त्र हंस समान निरक्षीर विवेकी छ। त्यसले बन्धन बन्ध, मोक्ष, चेतन र जडलाई अलग अलग पारेर देखाइदिन्छ। यस्तो अध्यात्म शास्त्ररूप हंसको आश्रय छोडेर त्यसलाई नजानिकन बहिर्मुख बनाउने कर्महरूबाट फाइदा नै के छ? यो काल नै एउटा चक्र हो। यो निरन्तर घुमिरहन्छ। यसको धार छुरा र वज्र समान तिखो छ र यसले सारा जगतलाई आफूलाई आफूतिर खिचिरहन्छ। यसलाई रोक्ने कोही छैन, परम स्वतन्त्र छ। यो कुरा नजानेर फललाई नित्य सम्झेर सकाम भावले त्यसको अनुष्ठान गर्ने व्यक्तिलाई ती अनित्य कर्महरूबाट के फाइदा? शास्त्र नै पिता हो। दोस्रो जन्म शास्त्रद्वारा नै हुन्छ र त्यसको आदेश कर्महरूमा नलाग्नु, तिनीहरूबाट निवृत्त हुनु हो। यो नजान्नेले गुणमय शब्द आदि विषयहरूमा विश्वास गर्दछ अनि त्यसले कर्महरूबाट निवृत्त हुने आज्ञाको पालन कसरी गर्न सक्ला? परीक्षित, भैरेश्वरहरूको एक मतले यही निश्चय गरेर नारदलाई परिक्रमा गरेर तिनीहरू त्यो मोक्ष पथको पथिक बने, जुन बाटोमा हिँडेपछि फेरि फर्कनु पर्दैन। यसपछि देवर्षि नारद स्वर ब्रह्म सङ्गीत लहरीमा अभिव्यक्त भए। भगवान श्रीकृष्णचन्द्रका चरणकमलमा आफ्नो चित्तलाई अखण्ड रूपले स्थिर गरेर लोक लोकान्तरमा घुम्न लागे। परीक्षित, दक्ष आफ्ना शीलवान पुत्रहरू नारदको उपदेशले कर्तव्यच्युत भएको थाहा पाएपछि शोकले व्याकुल भए। उनलाई ठुलो पश्चाताप भयो। साँच्ची नै असल सन्तान हुनु पनि शोककै कारण हो। ब्रह्माले दक्ष प्रजापतिलाई ठुलो सान्त्वना दिनुभयो। त्यसपछि दक्षले पञ्चजननन्दिनी असिक्नीको गर्भबाट अरू 1000 पुत्र जन्माए। तिनीहरूको नाम थियो सबलाश्व। तिनीहरू पनि पिता दक्ष प्रजापतिको आज्ञा पाएर प्रजा सृष्टिको उद्देश्यले तप गर्न त्यही नारायण सरोवरमा गए, जहाँ गएर तिनीहरूका दाजुहरूले सिद्धि प्राप्त गरेका थिए। सबसलावहरूले त्यहाँ गएर त्यही सरोवरमा स्नान गरे। स्नान मात्रले उनीहरूको अन्तःकरणको सारा मैल पखालियो। अब तिनीहरू परब्रह्म स्वरूप प्रणवको जप गर्दै कठोर तपस्यामा लागे। केही महिनासम्म केवल पानी मात्र खाएर र केही महिनासम्म हावा मात्र खाएर तिनीहरूले जीवन धारण गरे। त्यसपछि यिनीहरूले ओम नमो नारायण पुरुषाय महात्मने विशुद्ध सत्व धिष्णाय महाहंसाय धीमहि। हामी नमस्कारपूर्वक ओमकार स्वरूप भगवान नारायणको ध्यान गर्दछौँ, जो विशुद्ध चित्तमा निवास गर्छन्, सबैका अन्तर्यामी छन् र सर्वव्यापक तथा परमहंस स्वरूप छन्। यो मन्त्रको अभ्यास गर्दै मन्त्राधिपति भगवानको आराधना गर्न लागे। परीक्षित, यस प्रकार दक्षका पुत्र सबलाश्व प्रजा सृष्टिको निमित्त तपस्यामा संलग्न थिए। उनकहाँ पनि देवर्षि नारद आउनुभयो र उहाँले पहिले जस्तै कूट वचन भन्नुभयो। उहाँले भन्नुभयो, दक्ष प्रजापतिका छोराहरू हो, म तिमीहरूलाई जुन उपदेश दिन्छु त्यो सुन। तिमीहरू आफ्ना दाजुहरूलाई बडो प्रेम गर्दछौ, उनीहरूको मार्ग किन पत्ता लगाउँदैनौ? तिमीहरू पनि उनीहरूकै अनुसरण गर। आफ्ना दाजुहरूको श्रेष्ठ मार्गको अनुसरण गर्ने धर्मज्ञ भाइ नै सच्चा भाइ हो। त्यो पुण्यवान पुरुषले परलोकमा मरुद गुणहरूको साथमा आनन्द भोग्दछ। परीक्षित, सबलाश्वहरूलाई यस्तो उपदेश दिएर देवर्षि नारद त्यहाँबाट जानुभयो। तिनीहरूले पनि आफ्ना दाजुहरूकै मार्गकै अनुगमन गरे। नारदको दर्शन कहिले व्यर्थ जाँदैन। तिनीहरू त्यो बाटोको पथिक बने जुन अन्तर्मुखी वृत्तिबाट प्राप्त हुन योग्य अत्यन्त सुन्दर र भगवान प्राप्तिको अनुकूल छ। तिनीहरू बितेका रातहरू जस्तै त्यो बाटोबाट न आजसम्म फर्किए न पछि नै फर्किने छन्। दक्ष प्रजापतिले आजकल धेरै नै अपशकुन भइरहेछ भनी जाने। उनको चित्तमा छोराहरूको अनिष्टको आशंका भयो। यत्तिकैमा पहिला जस्तै यो पटक पनि आफ्ना छोराहरूलाई नारदले चौपट पारिदिनु भनी उनले थाहा पाए। उनलाई आफ्ना छोराहरू कर्तव्यच्युत हुनु र त्यो मार्गमा लाग्न जानुबाट ठुलो शोक भयो र उनी नारदमाथि बडो क्रुद्ध भए। यसै बेला घुमघाम गरेर नारद त्यहाँ आइपुग्नु भयो। उहाँलाई देखेर क्रोधले दक्ष प्रजापतिका ओठ काम्न लागेर उनले आवेशमा आएर नारदलाई यसो भने। दक्ष प्रजापतिले भने, ए दुष्ट, तिमीले झुटमुट साधुहरूको बाना बनाइरहेका छौ। मेरा छोराहरू अहिले सानै थिए र स्वधर्म आचरणमा प्रवृत्त थिए। ती सिधा साधा बालकहरूलाई भिक्षुहरूको मार्ग देखाएर तिमीले मेरो ठुलो अपकार गरेका छौ। अहिले तिनीहरूले ब्रह्मचर्यबाट ऋषि ऋण, यज्ञबाट देव ऋण र पुत्रोत्पत्तिले पितृ ऋण चुकाइसकेका छैनन्।
तिनीहरूलाई अहिले कर्मफलको नश्वरताको सम्बन्धमा केही थाहा थिएन, परन्तु पापात्मा तिमीले उनीहरूको दुवै लोकको सुख चौपट पारिदियौ। साँच्चै नै तिम्रो हृदयमा दयाको नामसम्म पनि छैन। यस प्रकार तिमी बच्चाहरूको बुद्धि बिगार्दै हिँड्छौ। तिमीले आफ्नो भगवानको पार्षद भएर उहाँको कृतिमा कलङ्क लगायौ। साँच्चै नै तिमी बडो निर्लज्ज छौ। मैले थाहा पाएका छौँ, भगवानका पार्षद सदा सर्वदा दुखी प्राणीहरूमाथि दया गर्नलाई व्यग्र रहन्छन्, तर तिमी त प्रेम भावलाई विनाश गर्ने खालका रहेछौ। सबैसँग प्रेम गर्नु त परै रह्यो, तिमीले कसैसँग वैर नगर्ने व्यक्तिहरूसँग पनि वैर गर्यौ। वैराग्यले नै स्नेहपास विषयाशक्तिको बन्धन काटिन सक्छ भन्ने तिम्रो विचार भए त्यो विचार ठिक होइन, किनकि तिमी जस्तो झुटमुट वैराग्यको स्वाङ गर्नेबाट कसैलाई वैराग्य हुन सक्दैन। बुझ, बिना सच्चा वैराग्यले शान्ति हुँदैन र बिना शान्ति स्नेहपास काटिन सक्दैन। नारद, मानिसहरू विषयहरूको अनुभव बिना त्यसको तितोपना जान्न सक्दैनन्। यसैले तिनीहरूको दुःखरूपताको अनुभव भएपछि स्वयं जस्तो वैराग्य हुन्छ त्यस्तो अर्काले बहकाउँदैमा हुँदैन। हेर, हामीहरू सद्गृहस्थ हौँ, आफ्नो धर्म मर्यादाको पालना गर्दछौँ। एक फेरा पहिले पनि तिमीले मेरो असह्य अपकार गरेका थियौ, त्यस बेला मैले सहेँ, परन्तु तिमी मेरो वंश परम्परा नै उच्छेद गर्नमा तम्सिरहेका छौ। तिमीले फेरि पनि मसँग त्यही दुष्टताको व्यवहार गर्यौ। यसैले हे मूढ, जाऊ लोक लोकान्तरमा घुमिराखे, कहीँ पनि तिमीलाई अड्ने ठाउँ नमिलोस्। श्री शुकदेव भन्नुहुन्छ, परीक्षित, सन्त शिरोमणि देवर्षि नारदले बहुत बेस भनेर दक्षको श्राप स्वीकार गर्नुभयो। संसारमा साधुता यसैको नाम हो। बदला दिने शक्ति भएर पनि अर्काले गरेको अपकारलाई सहन गर्नु। इति ओम नमो भगवते वासुदेवाय।